कता हो तिमीहरू? एउटाले नि टिका पनि लगाएर।
हेलो भन।
हेलो, कसले लगाइदियो? बाउलाई। मेरो त दाँतै हुन्न। गुलियो भएछ कि भएको छैन?
भएछ के?
यसरी लगायो भने चाहिँ किनिराख्नु पर्दैन।
खाने जस्तो त तिनवटा मात्रै त छ नि, यो एउटा अनि अब दुईटा पछि उम्रेको के यिनीहरू।
हेलो एभ्रिवान, च्याजालो नमस्ते। अहिले चाहिँ हामी यहाँ बारीमा आएको छौँ उखु टिप्नको लागि। भैँसीले के हो गोठै उचाल्न लाए जस्तो गर्यो त। यता चाहिँ मलखात, यो भैँसीको मलखात हो साथीहरू। यहाँ चाहिँ भैँसी छ, पुरै गोठै उचाल्न जस्तो गरेछ। यो चाहिँ मल बनाउने हो। दाउरा लैजाने। अनि हाम्रो उखु चाहिँ यता छ है साथीहरू। अनि यहाँ यो चाहिँ लसुन हो, यो चाहिँ पानी नभएर यस्तो भएछ। यो पनि मल हो। यहाँ चाहिँ हाम्रो उखु छ साथीहरू, यत्रो भएको छ। यसरी लगायो भने चाहिँ किनिराख्नु पर्दैन। यो चाहिँ कालो उखु हो, कमलो हुन्छ। सेतो उखु चाहिँ अलिक साह्रो हुन्छ क्या, यो चाहिँ अलिक कमलो हुन्छ खान पनि। मेरो त दाँत छैन, दुइटै दाँत किराले खाछ, खानै मिल्दैन, कसरी खाने हो। तैपनि चाख्नु चाहिँ पर्यो। यो चाहिँ हाम्रो तलको बारी हो, सब्जी लगाउने बारी हो। यहाँ चाहिँ पुरै बारहरू भाँचिएछ अनि बारहरू लगाउनु चाहिँ छ है साथीहरू। मम्मीले चाहिँ त्यही बार भत्किएको बाँसहरू दाउराहरू टिप्दै हुनुहुन्छ रक्सी पार्नको लागि। अनि यो उखु चाहिँ हामी अब यो काटेर लैजान्छौँ एकछिनमा। यो अस्ति नै हामी तरुल लगाएको, तरुल खनेको ठाउँहरू यता छ। अनि यता अर्कोपट्टि पनि, यतापट्टि पनि सबै सब्जीहरू लगाउनु भएको छ, उतापट्टि पनि छ।
पहिलाको दुब्लो
पछि रोपेको मोटो भएको।
पछि उम्रेको के यिनीहरू।
ए त्यो त त्यही हो नि, जे पनि जे चिज पनि।
तिनीहरू गुलियो हुने
कतिवटा लैजाने अहिले?
एउटा किन होला
दुईवटा लिनु के, मथामा लैजाने हो एउटा काटेर के।
यो तिनटै हो के छिपिएको, यिनीहरू कलिलै छ।
त्यही छिप्पेको छिप्पेको दुईवटा लैजानु न।
भोलि शिवरात्रीको लागि उखु काट्न आएको।
अँ है, खाने भनेर।
हेर्नु न, उखु खान्छ भनेर अस्ति नैदेखि मलाई जाम कि जाम भनेर गुलियो रहेछ नरहेछ, काटिदिनु पऱ्यो।
गुलियो होला नि। मेरो नि एउटा बेर्ना छ ऊ आउँदै फेरि बाबुलाई खान दिन
यो उखु
आन्टी कता हिँड्नुभएको?
त्योहरूदेखि भनेछ।
खेततिर हिँड्नुभएको हजुर? खेततिर हिँड्नुभएको?
म त त्यहाँ लुगा छ क्या उठाउनु।
ए उखु निकाल्नु भएको थियो? उखु हजुरहरूले?
कसले किनिन के मैले त
होइन, बारीको के?
बारीको ऊ मेरो ऊ त्यो एउटा छ,
ए निकाल्नु त भएन, गुलियो भयो कि भएन भनेर।
एउटै छ।
आयो
खाने त बेला त भयो नि त, शिवरात्रीमा त उखु खाने,
हामीले यो खाने जस्तो त तिनवटा मात्रै त छ नि, यो एउटा अनि अब दुईवटा छ नि। यो अरू पहिले पछि उम्रेको त कलिलो हो त्यो, अर्को वर्ष होला नि,
अरू त हुन्न। यसको ऊ रोपे हुन्छ है,
मोटो मोटो भएर रहेछ।
अर्को वर्ष होला नि। यो
त्यही रोपेको,
टुप्पै रोपेको के पोहोर।
त्यही टुप्पो रोपे हुन्छ कि फेरि। मैले पनि त निर्माको आमाले ल्याएर पोहोर रोपेको त हो नि।
मैले त त्यो उखु बेच्नेसँग चारवटा टुक्रालाई टुप्पोलाई 40 रुपियाँ हालेको थिएँ।
ए मलाई त खाना दिएको थियो निर्माको आमाले, त्यहाँ छ नि खाना दिएको थिएँ, त्यहाँ चार ठाँ रोपेको थिएँ, दुई ठाउँको पलायो, दुई ठाउँको मऱ्यो के, टुप्पा टुप्पा पलायो, अन्त जरा मऱ्यो।
टुप्पो चाहिँ बिउ बनाउनलाई काटेर यहाँ राख्दै हो, राख्नुपर्छ।
यति काट्नु
अँ हो त्यति काट्नु।
अँ हो, त्यति काटिदिन्छ।
मलाई त त्यो निर्माको आमाले खाना दिएको रोपेको, मैले दुईवटा टुप्पा दिएको थिएँ रोप भनेर, अनि त्यहाँबाट अलिक माझा माझाको त ऊ भयो फेरि उम्रिएन कि, पलाएन, किराले खाइदियो, किराले खाइदियो।
चाख्नु न, मिठो भएको छ।
मिठो होला नि खाने बेला भएर
यो त चिसो हो कि
गुलियो भएछ कि भएको छैन?
भएछ क्या, किन नहुने र,
यो चिसाले भएर
खाने बेला हो र शिवरात्रीमा
मेरो त दाँतै हुन्न।
हुन्छ।
त्यसो अर्को वर्ष नि ऊ त्यो अर्को गाँजा नि लाउनु।
हजुरको ठिक्क ठाउँ रहेछ, मेरो छेउमा छ हेर्नु एउटा छ क्या, अलिकति लामो छैन, अलि होचो छ
गुलियो भयो आन्टी?
अर्को नि काट्ने
अँ एउटा काट्ने।
माथि दिने यो दुईवटा टुक्रा जस्तो।
हो, त्यो सानो जत्रो छ होला, अर्को छैन क्या।
मैले भोलि चाख्न पर्ला भनेको।
गुलियो भयो।
कालो खोजो गुलियो।
हाम्रो आँचेले खाने भनेको अस्ति नैबाट हो।
त्यहाँबाट बाबुले खान खोज्छ, काटम कि क्यारम काटम क्यारम जस्तो भएको छ।
हाम्रो आमा हाम्रो उखु छ के अरे, हाम्रो आमाले खानै दिनुहुन्न भयो कि मलाई चाहिँ
गएँ भाइ।
त्यो झन् बुटो किन फालिदिएको?
त्यो त फाल्ने हो नि, यसरी हो क्या रोप्ने।
त्यो त फाल्यो, यो रोप्ने हो।
ए ऊ त कालो रहेछ है
कालो उखु नि यो राम्रो उखु हो कि यो सेतो उखु राम्रो होइन नि।
यस्तो।
झन् भित्र राखिदिनु के अरे।
यसलाई किन्न पर्यो भने कति धेरै बन्छ। 100 रुपियाँ अरे, योभन्दा त धेरै पातलो छ आमा, अघि 100 रुपियाँ भन्थ्यो।
एउटा त 150 त भर्खरै
हेरी यत्रो छ क्या हो त्यो, ऊ त्यो हजुरले हाँसी ऊ गर्नुभयो है, हो त्यत्रो।
त्यत्रो
अँ त्यत्रो छ कि 100 रुपियाँ भनेको थियो। त्यत्रो होइन लामो त त्यो ठुलै थियो।
ऊ पड्काउँछ यो शिवरात्रिमा।
अँ शिवरात्रिमा त हो पड्काउने,
अस्ति नै आचेर म पोखरा जाँदा ठाउँ ठाउँमै राङ आएको बनाएर पड्काउँदो रहेछ।
पोखरामा त बेसरी मनाउँछ क्या शिवरात्रि, उखु पड्काएर खान्छ।
तान्न यसलाई
ल है
एक्लै भएपछि यही किन्थ्यो हाम्रो नानी।
हजुर आन्टी।
अनि हजुर कोही बेला उखु चौरा भित्र थोमिदिने त्यति रिसाउनु
ए कता हो तिमीहरू? एउटाले नि टिका पनि लगाएर।
कसले लगाइदियो कि
काली कता हो? हेर्नु पुच्छर होला गर्नु। टिका पनि लगाएर रातो टिका कता कसले लगाइदियो? तिनवटा भएर कता हो? बाउलाई यति दुईटा मात्रै हो, यो दुईटा।
खराउनु पर्छ, ढल्यो भने उखु गुलियो
जाम, त्यो पनि निकाल्ने हो।
होइन,
भयो यति भयो हुन्छ, घर खानालाई पुगिहाल्छ यति भए। यत्तिको लामो छ है, लामै छ हौ यत्तिको। यसलाई यहाँ मोबाइलमा अलिक सानो देखेको।
ढल्छ भनेर अस्ति नै बाँधेर राख्यो।
जाम हिँड्नु लिएर।
कसले भाइहरू
ल हामी लाग्यौँ घरतिर साथीहरू। राहुल हाँस्यो मामा भिडियो बनाएको त माथिबाट। राहुल उखु खाने हो? उखु खाने हो? उखु खाने हो? खाने भयो अहिले आऊ है,
दिए हुन्छ भोलि उतै आउँछ।
अहिले आँचो थियौँ आऊ है। आमाले पनि किन्नु भएको थियो अघि 100 रुपियाँमा एउटा। हेलो भन। हेलो। हँसाउँछ कि राहुलले। उखु पनि धान्न गाह्रो भयो के। बल्ल यति भएछ
यति त हुन्छ, यति ल्याइदिउँ कि एउटा अलि राम्रो।
दुईवटा त्यो अगाडिको दाँत मात्र हुन्छ।